SARS-CoV-2 भाइरसले गराउने कोभिड-19 डिजिज करिब विगतको 2 वर्षदेखि विश्वभरि महामारीको रूपमा फैलिएको हामी सबैलाई अवगत नै रहेको छ। विश्वभरि भयावह स्थिति सृजना गरेको यो भाइरसको बनावटको एक अंश स्पाइक प्रोटिन रोग लगाउन तथा खोप उत्पादन गराउन अत्यन्तै आवश्यक रहेको पाइन्छ। र यसरी कोभिड-19 रोग विरुद्ध विकसित भइरहेका सम्पूर्ण खोपहरूको मूल उद्देश्य हाम्रो शरीरको प्रतिरक्षात्मक प्रतिरोधात्मक शक्ति SARS-CoV-2 भाइरसको एन्टिजेन मेनली स्पाइक प्रोटिन विरुद्ध बढाउनु हो। र विश्वभरि 4 प्रकारका विभिन्न भ्याक्सिनहरू विभिन्न देशका ब्रान्डहरूले उत्पादन गरिरहेका छन् र सोको जानकारी अब हामीले तपाईहरुलाई गराउनेछौँ। र पहिलो प्रकार रहेको छ होल भाइरस भ्याक्सिन। र केही यस्ता भ्याक्सिनहरूलाई परम्परागत रूपमा भाइरसलाई नै निष्क्रिय तथा कमजोर बनाएर हाम्रो शरीरभित्र पुर्याउँदा सो भाइरसले कुनै पनि रोग नगराई हाम्रो शरीरले, हाम्रो शरीरको प्रतिरोधात्मक शक्तिले त्यो भाइरस विरुद्ध आफ्नो प्रतिरक्षात्मक प्रक्रिया सञ्चालन गर्ने गर्दछ। र यसरी हाम्रो शरीरको डिफेन्स सिस्टममा रहेका एन्टिबडिज अथवा टी लिम्फोसाइटले भाइरस तथा इन्फेक्टेड सेल्सलाई आक्रमण गर्ने गर्दछ। र सो प्रक्रियामा स्पेसलाइज्ड विशेष मेमोरी सेलले सो एन्टिजेनको नोट राख्ने गर्दछ र विभिन्न सेल्स र एन्टिबडीहरूको उत्पादन सञ्चालन गर्ने गर्दछ र जसले गर्दाखेरि तुरन्तै अब आउने नयाँ इन्फेक्सन अथवा नयाँ भाइरस आइपुग्दा आक्रमण गर्न सहज हुने गर्दछ। र यसरी हाम्रो बडीले प्रतिरोधात्मक क्षमता बढाएर भाइरसप्रति आक्रमण गर्ने गर्दछ र रक्षा गर्ने गर्दछ। र अर्को प्रकार प्रोटिन सब युनिट भ्याक्सिन रहेको छ। प्रोटिन सब युनिट भ्याक्सिनमा होल भाइरसलाई युज नगरी भाइरसको केही अंश अर्थात् फ्र्यागमेन्ट अथवा स्पाइक प्रोटिनलाई युज गर्ने गरिन्छ र सो प्रोसिड्युर, सो प्रक्रिया अत्यन्तै सस्तो र सहज हुने गर्दछ र स्पाइक प्रोटिन पनि हाम्रो शरीरमा कुनै किसिमको रोग गराउन असक्षम रहने हुँदा यसको आफ्नै फाइदा रहेको पाइन्छ। तर स्पाइक प्रोटिनलाई हाम्रो शरीरको इम्युन सेल्सले पहिचान गर्ने सम्भावना अत्यन्तै कम रहेको कारणले हाम्रो शरीरको प्रतिरोधात्मक प्रतिक्रिया स्पाइक प्रोटिन विरुद्ध कमजोर रहेको कारणले गर्दाखेरि शक्तिशाली प्रतिरोधात्मक प्रतिक्रियाको लागि केमिकल एजेन्ट जस्तै एडजुभेन्ट दिने गरिन्छ र सबयुनिट भ्याक्सिनमा बुस्टर डोजको पनि आवश्यकता पर्दछ। सबै खोपहरू शरीरमा प्रतिजन अर्थात् एन्टिजेन पेश गर्नकै लागि मात्र उत्पादन गरिएको छैन। केही खोपहरू प्यासेन्टकै शरीरबाट एन्टिजेन उत्पादन गराएर काम गर्ने गर्दछन्, जस्तै भाइरल भेक्टर भ्याक्सिन र mRNA vaccine. यी दुई प्रकारका भ्याक्सिनमा भाइरस प्याथोजेन अर्थात् SARS-CoV-2 को जेनेटिक कोडलाई प्रयोग गर्ने गरिन्छ र यस्ता भ्याक्सिनले शरीरको सेलुलर मेकानिजमलाई नै हाइज्याक गरेर भाइरस प्रड्युस नगरिकन भाइरसको जस्तै स्पाइक प्रोटिन अर्थात् एन्टिजेनहरू हाम्रै सेलद्वारा उत्पादन गराउने गर्दछ र यसरी हाम्रो शरीरको शक्तिशाली प्रतिरोधात्मक प्रतिक्रिया यस्ता भ्याक्सिनले उत्पादन गराउने गर्दछन्। भाइरल भेक्टर भ्याक्सिन अर्को प्रकार रहेको छ र यस प्रकारका भ्याक्सिनले हानिकारक रहित हार्मलेस भाइरसको प्रयोगले आफ्नो एन्टिजेन उत्पादन गराउने जस्तै स्पाइक प्रोटिन उत्पादन गराउने जेनेटिक कोडलाई यस्ता भ्याक्सिनहरूको मद्दतले हाम्रो शरीरमा पुर्याउने गरिन्छ र हाम्रो शरीरले एकदमै शक्तिशाली प्रतिरोधात्मक प्रतिक्रिया बिना कुनै एडजुभेन्ट देखाउने गर्दछ। Nucleic acid vaccine, mRNA vaccine, DNA vaccine जस्ता यी भ्याक्सिनहरूले पनि हाम्रो शरीरभित्र जेनेटिक कोडलाई भाइरसको प्रयोग नगरी विभिन्न मोलिक्युलको मद्दतले अर्थात् फोर्सफुली जिन गनको मद्दतले हाम्रो शरीरभित्र जेनेटिक कोड पेश गर्ने गर्दछन्।
न्युक्लिक एसिड भ्याक्सिनलाई अपेक्षित रूपमा नयाँ प्रविधिले अलि छिट्टै र सस्तो दरमा विकसित गर्न सकिन्छ। यसरी विकसित भइरहेका सयौं खोपहरूका विभिन्न प्रकारको सम्मिश्रणले नै विश्वभरि फैलिरहेको यस महामारीलाई रोकथाम तथा समाप्त पार्न सकिनेछ। यदि हाम्रो यो प्रयासले तपाईहरूलाई खोपहरूको बारे जानकारी प्राप्त गर्न मद्दत गरेको छ भने मेडबिट्स नेपालको यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।